राम सर नमस्ते।
नमस्ते।
आज माता तीर्थ औँसीको दिन, हजुरलाई माता तीर्थ औँसी कस्तो पर्व लाग्छ?
हेर्नुहोस्, नेपाल एउटा संस्कारले धनी देश हो। हाम्रो धेरै चाडहरू छन्। धेरै चाडबाड भए तापनि आजको दिन भनेको माता तीर्थ औँसी, यो वैशाख पूर्णिमाको दिनको दिन पर्ने औँसीको दिन पर्ने दिन औँसी दिन, यो आमा खुवाउने औँसीको रूपले हामी नेपालीहरूले मनाउँछौँ। यो दिन चाहिँ आमाको दिन हो रे, आमालाई सम्झने दिन हो। जसको आमा छ, जसको आमा छ तिनीहरूले आमालाई गएर भेट्ने, आशीर्वाद लिने, मिठा मिठा कुरा खुवाउने, नयाँ आफूले जे सकेको गच्छे अनुसार दिने र सबै परिवार सक भएसम्म आमाका सन्तानहरू एकै ठाउँमा बसेर भलाकुसारी गर्ने दिन हो। त्यस कारणले यो दिनको महत्त्व धेरै छ। यो बोलेर यसको व्याख्या गर्न सकिँदैन, यो यसको थाहा छ। त्यस कारणले गर्दाखेरि यो दिन भनेको प्रत्येक मान्छेहरू जो जन्मन्छन् तिनीहरूको आमा हुन्छ, आमालाई सम्झने दिन हो। कसैले पनि कोहीबाट पनि यो दिनलाई बिर्सिन सकिँदैन। त्यस कारणले यो दिनको महत्त्व मैले फेरि पनि भने, मैले जति मुखले भने पनि त्यसको अति छ, बोलेर मैले यहाँ व्याख्या गर्न सकिँदैन। जो जसको आमा छन् तिनीहरूलाई त्यसरी मनाउँछन्, भेट हुन्छ भने आमा नहुनेहरूले चाहिँ माता तीर्थ भन्ने एउटा नदी छ, जहाँ गएर पूजा, त्यहाँ गएर एउटा हाम्रो नेपाली संस्कार अनुसार त्यहाँ गएर श्राद्ध गरेर अर्थात् भेटिदिएर पुरोहितलाई पूजा गरेर आमालाई सम्झिने दिन हो। आमा, म तपाईँसँग भौतिक रूपमा त छैन, तर मेरो आत्माले चाहिँ तपाईँलाई सम्झिरहेको छ, देखिरहेको छ। तपाईँले चाहिँ जहाँ हुनुहुन्छ मैले जे दिएको छु त्यो लिनुहोस्, ग्रहण गर्नुहोस् र मलाई आशीर्वाद दिनुहोस् भनिन्छ। त्यस कारणले गर्दाखेरि यस्तो दिन यो हाम्रो नेपाली संस्कारमा छ। यो सभ्यता भनेको यो अति सुन्दर विश्वमै धनी सभ्यता हो। यही सभ्यतालाई, यही कल्चरलाई अडप्ट गरेर युरोपियनहरूले मदर्स डेको दिन कुनै दिन मनाउँछन्। त्यस कारणले आजको दिन भनेको हाम्रो, फेरि पनि मैले भने, यो मदर्स आमाको दिन, आमालाई सम्झने दिन, आमासँग लाई खुस बनाएर र फ्यामिली ग्यादरिङ गर्ने दिन हो भन्दै तपाईँलाई बताउन चाहन्छु।